साथीहरू सबैजनामा नमस्कार। आजको यस भिडियोमा म NBL, NRB, ADBL, RBBL जुनसुकै तपाई ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने पनि ती सबै ब्याङ्कलाई काम लाग्ने कम्बाइन्ड सिलेबस प्रिपरेसनको कुरा गर्छु म। कक्षा प्रिपरेसन वा ब्याङ्कको प्रिपरेसनको कुरा होइन, सिलेबस प्रिपरेसनको कुरा गर्छौँ। आजको दिनमा यस वर्षलाई हेर्नुहुन्छ भने चैत्र महिनामा 3वटा विज्ञापन भइसकेको छ ब्याङ्क तथा वित्तीय संस्थाको, अझ हुन बाँकी छ, त्यसको पनि हुन्छ। र ती सबैलाई कसरी कम्बाइन्ड रूपमा पढ्ने, त्यसको लागि सर्वप्रथम कसरी कम्बाइन्ड रूपमा सिलेबस बनाउने, त्यसको प्रिपरेसनको कुरा गर्छु। तसर्थ यो भिडियो तपाईलाई मन परेमा यसलाई सेयर गर्नुहोला, यो भिडियोलाई लाइक गरिदिनु होला, साथै कम्बाइन्ड गरिदिनु होला। यदि तपाईलाई यस सिलेबस बनाउँदाखेरि यदि मानौ हजुरलाई बनाउन म सिकाउँछु यो भिडियोमा, सुरुमै तपाईलाई म बनाएर दिँदिनँ। यदि तपाईलाई सिलेबस बनाउँदा वा सिलेबस आफैले बनाउन गाह्रो भयो भने कसरी बनाउने भनेर चाहनुहुन्छ भने तपाईँले त्यसको लागि के गरिदिनु पर्यो, मलाई कमेन्टमा लेखिदिनु पर्यो, ओ बनाएर दिइदिनु। तर त्यसमा तपाईँले पहिला टार्गेटेड लेख्नुपर्छ। सपोज गरौँ कोही यहाँनिर टार्गेट त एउटा हुन्छ नि ब्याङ्क, तपाईँले सुरुमा चाहिँ के सोच्नु भएको हुन्छ भने म पढौँला, म कम्बाइन्ड बनाउला, तर मनमा चाहिँ पहिलेदेखि म नेपाल ब्याङ्कमा गरे हुन्थ्यो, म के भन्छ मेरो नेपाल ब्याङ्क लिमिटेडमा नाउँ निस्के हुन्थ्यो, वा मलाई न राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्न मन छ। यो त कुनै न कुनै त एउटा त तपाईँको होला, तपाईँको सोच्नु त भएको होला, हो त्यसलाई टार्गेट गरेर बनाउने हो नि त सिलेबस। तपाईँ पहिलो एउटा टार्गेट त हुन्छ, तपाईँसँग एउटा टार्गेट त छ, त्यो टार्गेटेड वेमा पनि म सिलेबस बनाउने तरिका सिकाइदिन्छु। अहिले चाहिँ कम्बाइन्ड रूपमा म सिलेबस बनाउने तरिका सिकाउँछु। सो यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र तपाईँले कमेन्ट पनि गरिदिनुहोस्, तपाईँले कुन टार्गेट गरिराख्नु भएको छ त्यो अनुसारको सिलेबस कसरी बनाउने भनेर लेखिदिनुहोस्। र यसमा चाहिँ हामी सबै ब्याङ्क, जस्तै ब्याङ्कहरूका अहिले सिलेबसहरू तपाईँले हेर्नुहुन्छ नि, ती सिलेबसहरूमा जस्तै सामान्य ज्ञान पनि छ, ब्याङ्किङ छ, अर्थशास्त्र छ, लेखा छ, कम्प्युटर छ र करेन्ट अफेयर जुन जीकेसँग सम्बन्धितै रहेको पाठहरू राखिदिएको छ। यी सबैलाई कसरी मर्ज गर्ने भनेर यो भिडियोमा म जानकारी गराउनेछु। सो सबैजना यहाँनिर उपस्थित भइसक्नु भएको होला भन्ने मेरो बुझाइ छ र सेयर गर्न चाहिँ नभुल्नुहोस्। स्मार्ट जीके जहाँ तपाईँको पढाइलाई, तपाईँको एजुकेसनलाई अगाडि बढाउने काम गरिरहेको छ, तपाईँको तयारीलाई राम्रो बनाउने काम गरिरहेको छ स्मार्ट जीकेले, जहाँ विभिन्न तयारी कक्षाहरू भएका छन्, जस्तै विज्ञापन अनुसारले कृषि विकास ब्याङ्क, सञ्चय कोष, नेपाल ब्याङ्क लिमिटेडको नयाँ कक्षाहरू सुरु भएको छ र त्यो नयाँ कक्षा जोइन गर्नका लागि तपाईँ दिएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। आजबाट नयाँ ग्रुप सुरु भयो, फेरि नयाँ ग्रुपहरू सुरु हुनेछ। सो आफ्नो ग्रुपमा जोइन भइदिनुहोस्, आफ्नो टपिक अनुसारले सुरु पढाइ गरिहाल्नुहोस्, किनभने हरेक शुक्रबार शनिबार मोक इक्जाम हुन्छ, त्यसको आइतबार सोमबार कपी चेक हुन्छ। यी सबै कुरा तपाईँले पाउनका लागि के गर्नुपर्ने हुन्छ, तपाईँ कक्षा जोइन गर्नुपर्ने हुन्छ, ताकि तपाईँको कुनै पनि मोक इक्जाम नछुटोस्, तपाईँको कुनै पनि कपी चेकको नछुटोस्, जसले तपाईँलाई तयारीलाई चाहिँ कहीँ पनि हानि नपुर्याओस् भनेर तपाईँ रेगुलर रूपको क्लास चाहिँ लिनै पर्ने हुन्छ। सो म अगाडि बढ्छु र तपाईँहरूलाई लाग्ला कसरी हुन्छ स्मार्ट जीकेमा कक्षा भने यसरी वेबसाइटबाट हुने हो स्मार्ट जीकेमा कक्षा, जसको लागि तपाईँ लगइन गर्नुपर्ने हुन्छ smartgkacademy.com र लगइन गरिसकेपछि तपाईँले आफूले कुन किन्नु भएको छ हैन, स्मार्ट जीकेमा कुन कक्षा किन्नु भएको छ त्यो कक्षा तपाईँको के हुन्छ त प्रोफाइलमा इनरोल्ड कोर्सेसमा भएको हुन्छ। जस्तै मेरोमा मानौ NRB 4 र NRB 6 छ, मैले किनेको छु भने NRB 4 र NRB 6 मेरोमा देखाउँछ, जसमा चाहिँ सिलेबस वाइजको जस्तै टपिकमा पहिलो सिलेबस म्यानेजमेन्ट अन्तर्गतको planning, organising, directing, controlling and छ भने त्यसको नोट्स, त्यसको एमसिक्यू यहाँभित्र रहेको हुन्छ। नोट्स यसरी रहेको हुन्छ, एमसिक्यू यसरी राखिएको हुन्छ टपिक अनुसारले। यसरी नै तपाईँले कक्षा आफ्नो इनरोल्ड कक्षाहरू लिन सक्नुहुन्छ वा तपाईँ जुन नयाँ कक्षा वेबसाइटबाट पनि डाइरेक्ट गएर तपाईँ कसैलाई फोन कसैलाई केही गर्नु पनि पर्दैन।
तपाईँ स्मार्ट जीके एकाडेमी वेबसाइटमा जानुहोस्, डाइरेक्ट इनरोल गर्न सक्नुहुन्छ। यसरी भएको हुन्छ, पढाइ सिलेबस अनुसारको सबै थोक राखिएको हुन्छ। यो मैले जस्ट एउटा इन्ट्रोडक्सन दिएँ। कोही नयाँ विद्यार्थी भर्खरै लाइभमा अहिले भर्खर तुरुन्तै लाइभ जोइन गर्नुभएको छ भने के बुझ्नुहोस् भने म यो भिडियोमा Nepal bank limited, Nepal Rastra bank, ADBL agriculture development bank limited र आरबिबिएल राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड चारवटैको विज्ञापन खुल्ने अवस्था छ। अहिले दुईटाको खुलिसकेको छ, नेपाल ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्कको। अब नेपाल राष्ट्र ब्याङ्कको साउनमा र राष्ट्रिय वाणिज्य ब्याङ्कको अब केही दिनमा खुल्ने चान्सेस छ। 81-82 को सबै विज्ञापन खुल्ने कुराहरू छ। सो यी सबैलाई अब पढ्ने कोही विद्यार्थी त सबै पढ्छु भनेर सोच्नु भएको होला नि त। अब यो पढ्दाखेरि चाहिँ कुनै बेला आरबिबी को पढ्ने, कुनै बेला एनआरबी को पढ्ने भन्दा यसलाई कसरी म कम्बाइन्डमा पढौँ भनेर सोच्दै हुनुहुन्छ भने तपाईँ के गर्नुहोस् भने यो तपाईँको लागि वान अफ the best हो है त। सो अनि तपाईँलाई लाग्छ डिस्कसनको लागि, त्यसै गरी यस यहाँनिर तपाईँले डिस्कसन पनि गर्न सक्नुहुन्छ है, आफ्नो टपिक अनुसारको डिस्कसनहरू गएर गर्न सक्नुहुन्छ डिस्कसन। सो यहाँ जानुस्, डिस्कसन गर्नुहोस् फरममा, सबैले आफ्नो केही बुझ्नु भएको छैन भने साथीले सरले पनि तपाईँले त्यसको सोल्युसन चाहिँ दिनुहुनेछ। म अब कहाँबाट कुरा लगाउँ भनेर तपाईँहरू हेर्दै हुनुहुन्छ भने म अहिले चैत महिनामा भएको विज्ञापन, पहिलो विज्ञापन थियो 8 गते कर्मचारी सञ्चय कोष, कर्मचारी सञ्चय कोषको सिलेबसमा जान्छु, जसको कम्बाइन्ड सिलेबस त्यो तपाईँले बनाउने हो, म चाहिँ यहाँनिर आएर म चाहिँ गरिदिने होइन, तर म एउटा जस्तै स्याम्पल चाहिँ तपाईँलाई गराइदिन्छु। जस्तै म गुगल स्लाइडमा जान्छु, गुगल स्लाइडमा स्याम्पल चाहिँ लेखिदिन्छु ताकि तपाईँहरूलाई के होस् भने कसरी गर्ने भनी कन्फ्युजन चाहिँ नहोस् भनेर है त। सो म यहाँनिर तपाईँहरूलाई स्लाइडमा, ओके, सो स्लाइडमा नगरौँ, वर्ड फाइलमा गरौँला। तपाईँहरू के बुझ्नुहोस् भने वर्ड फाइलमा तपाईँहरू पनि सिलेबस बनाउने हो, सो वर्ड फाइलमा जानुहोस् त। तपाईँ कस्तो वर्ड फाइलमा जानुहुन्छ, केमा गर्नुहुन्छ मलाई भएन, तर तपाईँसँग के छ, म गुगलमा गर्ने भइसकेपछि म गुगलमा गर्न सक्छु नि त। सो तपाईँसँग जे छ वा आफ्नै वर्ड फाइलमा डाइरेक्ट बनाउनुहोस्। अनि त्यसपछि तपाईँले के लेख्ने हो, कम्बाइन्ड सिलेबस टपमा आफ्नो आफैले लेख्ने हो। पेजमा लेख्दाखेरि म चाहिँ यहाँ टाइपिङ गर्दैछु, तपाईँले चाहिँ पेजमा लेख्ने हो, सो पेजमा लेख्नुहोस् कम्बाइन्ड अल, सरी यहाँ सुरुमा जाउँ, अल ब्याङ्क, तपाईँ जे पनि लेख्न सक्नुहुन्छ, कम्बाइन्ड सिलेबस, कम्बाइन्ड सिलेबस। अब यहाँनिर क्लियर कहाँ हुनु पर्यो भने म त सबैको लागि गर्ने हो, म त 6 4 3 5 सबैलाई, तपाईँ चाहिँ आफू के पढिराख्नु भएको छ त्यो लेभल यहाँनिर इन्क्लुड गर्नुहोस्, लेभल 4। यदि तपाईँ लेभल 4 5 6 सबै पढ्दै हुनुहुन्छ, म जस्तै सबैमा तपाईँको, जस्तै मैले त एभ्री वानलाई, म त कुनै तयारी भन्दा नि म त इन्स्ट्रक्टर हो, मैले त सबैलाई गर्ने हो। सो सबैको गर्दा मैले मानौ अहिले लेभल 4लाई एउटा टार्गेट लिएँ, लेभल 4 5लाई टार्गेट लिएँ, 5 4 पनि नभनौँ एन्ड 5 भनिदिउँ, 4 5लाई सँगै टार्गेट लिएँ। सो मैले यसलाई के गर्छु, सँगै राखेको हुन्छु होइन, सँगै राख्छु म यसलाई। अनि त्यसपछि मैले टपिक छुट्याउने हो। तपाईँहरूलाई के थाहा छ, ब्याङ्कका विभिन्न टपिकहरू छन्। सो पहिलो टपिक के छ त, म्यानेजमेन्ट। म्यानेजमेन्ट हुन्छ नि धेरै जसो पहिलो टपिकमा म्यानेजमेन्ट, यसलाई 1मा 1 गरौँ, तपाईँको टपिकको पहिलो 1। हुन जीके पनि छ हेर्नुहोस्, तर त्यो जीकेलाई त्यति अहिले तत्काल ब्याङ्किङतर्फलाई त्यति महत्त्व चाहिँ नदिनु होला है त। अब यो भित्रमा म के गर्छु भने मेरो 1.1 हुन्छ, 1.1 म्यानेजमेन्ट भित्रका टपिक। त सर्वप्रथम म कहाँ पुग्छु, यहाँनिर म सर्वप्रथम मेरो टार्गेटेड के हो, मेरो टार्गेट के हो त, मेरो टार्गेट मानौ नेपाल राष्ट्र ब्याङ्क हो, म राष्ट्र ब्याङ्कलाई टार्गेट गर्दैछु। एज इन मैले भन्न खोजेको हजुरलाई अघि नै भने नि, जस्तै सबै ब्याङ्क त म फारम भर्छु, तर मेरो कुनै न कुनै एउटा सोचमा त होला, मैले कुनै न कुनैलाई चाहिँ टार्गेट त गरेको होला हो, त्यो टार्गेट अन्तर्गतको मेरो मानौ नेपाल राष्ट्र ब्याङ्क चाहिँ धेरैको टार्गेट हुने भएर मैले राखिदिएको हो। धेरैको सिलेबस डाउनलोड गर्दा यो पनि याद गर्नु होला, लेटेस्ट राख्नु होला, 2080 5-7 मा भएको लेटेस्ट चेन्जेस हो है त यो सिलेबस। सो मेरो टार्गेटमा चाहिँ के छ त भनौँ नेपाल राष्ट्र ब्याङ्क छ भने म्यानेजमेन्टका म नेपाल राष्ट्र ब्याङ्कका यी टपिक यी पार्टलाई चाहिँ के गर्छु त बढी फोकस गर्नेछु भने यीलाई टार्गेट गरेर म अब यहाँनिर त्यही टपिक लेख्छु। हेर्नुहोस् 1.1 मा यो छ, 1.2 मा यो छ, 1.3 मा यो छ, 1.4 मा यो छ, 1.5 मा यो छ। अब मेरो टार्गेटमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो, तर म त पढी त सबै ल्याइरहेको छु, जुनको विज्ञापन खुल्छ त्यही विज्ञापनमा म प्रिपरेसन गर्छु। यो म सेल्फ कम्बाइन्ड सिलेबस बनाउँदैछु। जो भर्खरै जोइन गर्नुभएको छ विद्यार्थी, यो के भइरह होला भनेर तपाईँलाई लागिरहेको छ भने के बुझ्नुहोस् भने म यहाँ कम्बाइन्ड सिलेबस बनाउने कुरा गर्दैछु, कम्बाइन्ड सिलेबसको कुरा गर्दैछु है। कम्बाइन्ड सिलेबस के हुन्छ भनेर बुझ्नुभएको छैन भने म फेरि एकचोटि भनौँ। तपाईँ सबै ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ, यी सबै ब्याङ्कको तयारी अन्तर्गतमा तपाईँको कुन कसरी पढ्ने त त्यसको लागि कुरा गर्दैछु। फेरि म एकचोटि फेरि तपाईँहरूलाई के पढाउँदैछु, जो नयाँ विद्यार्थी भर्खर छिर्नुभयो नि, म कम्बाइन्ड सिलेबस कसरी बनाउने भनेर सिकाउँदैछु, कम्बाइन्ड सिलेबस कसरी बनाउने भनेर सिकाउँदैछु। सो साथीहरूले कमेन्ट गर्न पनि नबिर्सिनु होला, तपाईँहरूलाई कुन चाहिँ मनपर्छ कुनै लेख्नुहोस्, कुन चाहिँमा तपाईँ बढी फोकस गर्न चाहनु भइरहेको छ, नेपाल ब्याङ्क लिमिटेड, एनआरबी वा एडिबिएल वा आरबिबिएल, तपाईँको टार्गेट के हो त्यो लेख्न तपाईँले सक्नुहुन्छ है त। सो हामी अगाडि बढ्छौँ र अगाडि बढ्दा हामी के गर्छौँ भने म्यानेजमेन्टको के गरेँ मैले, यो म्यानेजमेन्टको एनआरबीको, यो म्यानेजमेन्टको एनआरबीको सिलेबस हो, म्यानेजमेन्टको एनआरबीको म्यानेजमेन्टको सिलेबस मैले त्यहाँ लेखेँ। अब म कहाँ जान्छु, मानौ मेरो दोस्रो प्रायोरिटीमा, मेरो सेकेन्ड प्रायोरिटीमा मानौ कृषि विकास ब्याङ्क पर्छ अरे, मेरो सेकेन्ड प्रायोरिटीमा कृषि विकास ब्याङ्क पर्छ भने म अब के गर्छु त, कृषि विकास ब्याङ्कको चौथो तहको होइन विज्ञापन खुलेको, पाँचौँ त बन्द भइसक्यो, चौथो तहको विज्ञापन खुलेको छ, चौथो तहमा पुग्छु म। चौथो तह भनेको कृषि विकास ब्याङ्कको चौथो तह लेखापालकोमा जान्छु र त्यसको म्यानेजमेन्ट टपिकभित्र जान्छु। रिटेन पेपरको द्वितीय चरणको रिटेन पेपर द्वितीय चरणमा छ, त्यो द्वितीय चरणको प्रथम पत्रमा म्यानेजमेन्ट छ, यहाँ छ। यो सबैको के गर्छु म, अब यहाँ मसँग चाहिँ के सुविधा छ यहाँनिर भन्दा सिधै कपी गरेर पेस्ट गर्न सक्ने सुविधा छ, तपाईँसँग यो नहोला। सो के गर्नु पर्यो, तपाईँले कपी गरेर पेस्ट गर्नतिर लाग्नु भएन। अब यहाँनिर हेर्नु पर्यो तपाईँको सिलेबसलाई, यहाँनिर प्रायोरिटीमा एनआरबी छ, दोस्रो प्रायोरिटीमा बल्ल के पुग्न जान्छ भने एडिबिएल भनेपछि अब यहाँनिर चाहिँ 1.1.56 सम्म छ, 1.7 मा के राख्नु पर्यो तपाईँले, डिफिनिसन अफ अर्गनाइजेसन, किनभने त्यो एनआरबीमा छैन। टाइप्स अफ अर्गनाइजेसन 7.8। अब यहाँनिर तपाईँ कम्बाइन्ड सिलेबस बनाउँदै हुनुहुन्छ भने यसलाई के गरिदिनुहोस् भने कमामा थपिदिनुहोस्। यो सबै अर्गनाइजेसन बारेमै छ, अलि लेन्दी मात्र देख्नमा मात्र लेन्दी बनाइदिएको हो, यसलाई तपाईँले के गरिदिनु, यो एउटै हो सबै, यसलाई 1.1.1 मा राखेछ, तपाईँ चाहिँ के गरिदिनुहोस् भने यसलाई चेन्जेस ल्याइदिनुहोस्। म त्यो यसरी लेख्नुहोस्, म टाइपिङ गर्दैछु, तपाईँ लेख्न सक्नुहुन्छ है त, तपाईँ लेख्न सक्नुहुन्छ, कमा दिँदै लेख्ने हो तपाईँले। म चाहिँ टाइपिङ गर्दैछु तसर्थ यसरी छ, तपाईँले लेख्ने हो। दोस्रोमा कम्युनिकेसन आउँछ नि, यो कम्युनिकेसन यहाँ पनि छ, हेर्नुहोस् त। दोस्रोमा यो कम्युनिकेसन एनआरबी को छ, यहाँनिरको 1.2 को कम्युनिकेसन एनआरबी को छ, तर तपाईँ त एडिबिएल र एनआरबी लाई सँगै गर्दै हुनुहुन्छ। सो यहाँ कम्युनिकेसन छ, अर्को एडिबिएल मा कम्युनिकेसन सिस्टम छ। सो यसलाई के गरिदिनुहुन्छ, यहाँनिर ल्याएर कम्युनिकेसन सिस्टम राखिदिनुहुन्छ र कोस्टमा एडिबिएल, किनभने अलि डिफ्रेन्ट छ, एनआरबी, यहाँ कोस्टमा एनआरबी यहाँ राखिदिनुहुन्छ। यो भनेको तपाईँले अर्को पेनले गर्नु होला, जस्तै म यहाँ कलर त सिम्पली चेन्ज गरिदिन सक्छु, तर यो तपाईँलाई चाहिँ कलर चेन्ज गर्नलाई चाहिँ अलि गाह्रो पर्ला नि। सो यसलाई के गर्नु होला, तपाईँ अर्कै डट पेनले लेख्नु होला। यो किन लेखिरहेको छु भन्दा अलिक डिफ्रेन्ट छ नि, कम्युनिकेसन्स कुरो उही हो, पढ्ने सेम हो, यहाँ सिस्टम राखिदिएको छ एउटा, यहाँनिर कम्युनिकेसन तर पनि अलग छुट्याइदिने। अब यो प्योरली एडिबिएलमा मात्र छ, सो यसलाई के गरिदिनु पर्यो, एडिबिएल 4 भनेर लेखिदिनु पर्यो होइन। एडिबिएल लेखिसकेपछि तपाईँ चौथो तयारी गरिराख्नु भएको छैन भने त्यो पनि लेख्नु होला। दोस्रोमा हामी कहाँ जान्छौँ, कम्युनिकेसन सिस्टम पनि सक्यो। फेरि अब यहाँ लेखेको छ अर्गनाइजेसनल चेन्ज एन्ड डेभलपमेन्ट, यसलाई पनि अर्गनाइजेसनसँगै रिलेटेड भएको कारणले तपाईँ यहीँनिर कमामा थपिदिनुहोस्, यो पार्ट यहीँनिर थपिदिनुहोस्। यो इन्स्टिट्युसनल गभर्मेन्ट अलिक डिफ्रेन्ट देख्नु भइरहेछ भने यहाँनिर 1.7 मा लेखिदिनुहोस् यसलाई 1.7 मा। त्यसपछि डिफिनिसन फङ्सन अफ म्यानेजमेन्ट होइन, हेर्नुहोस् त डिफिनिसन फङ्सन अफ म्यानेजमेन्ट छ नि 1.8 मा, यो भनेको यही हो नि, प्लानिङ, अर्गनाइजेसन, डाइरेक्टिङ, कन्ट्रोलिङ, यो यसको ब्राकेटमा गएर तपाईँले अघिको के गरिदिने त लेखिदिने। किन यहाँनिर कन्फ्युजन होला, डिफिनिसन नपढ्नु होला तपाईँले, तर एक्चुअलीमा यो कसैले पढाउँदाखेरि पनि पहिला तपाईँलाई प्लानिङबाटै सुरु गरिदिँदैन, तपाईँलाई डिफिनिसन, प्रिन्सिपल पढाउँछ, सबै पढाउँछ है त। सो यहाँनिर कमामा कस्टमा गरेर अर्को ब्राकेट एउटा थपेर एडिबिएल लेख्नु होला, एडिबिएल लेख्नु होला, फरक ब्राकेट। हामीसँग त टन्नै किसिम, तीन किसिमको ब्राकेट छ, यसरी गर्नु होला। त्यसपछि आउँछ इन्स्टिट्युसनल गभर्नमेन्ट पछि आउँछ तपाईँको मोटिभेसन। अब यहाँ चेक गर्ने मोटिभेसन छ, छ त यो मोटिभेसन हटाइदिने। अब यहाँनिर मोटिभेसन भित्र न कन्सेप्ट, थ्योरी, टुल्स र टेक्निक्स दिएको छ, यहाँ दिएको छैन नि, यसको अर्थ यहाँ पढ्नु पर्दैन भन्ने हुँदैन। त्यही भएर यहाँ ब्राकेटमा तपाईँले के गरिदिने हो, त्यहाँ थप गरिदिने हो। त्यसपछि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ, एमआइएस, यहाँ छ त एमआइएस, एनआरबीमा थियो त थिएन भने 1.8 मा राखिदिनुहोस्, यसलाई 1.8 मा राखिदिनुहोस्। त्यसपछि Customer service excellence concept importance छ नि, यो भनेको यहाँनिरको तपाईँको सर्भिस डेलिभरी भनेको कस्टमरलाई त डेलिभरी गर्ने हो नि, हाम्रो सर्भिस हो, त्यसैको बारेमा भएकोले यहाँनिर ब्राकेटमा राखिदिनुहोस्। यो ब्राकेटमा राखेर एडिबिएलको हो भनेर राखिदिनुहोस्। यो रिलेटेड टपिक भयो, सबै थोक पढ्नुपर्ने हुन्छ तपाईँले। यो दुईटाको हाम्रो अहिले तत्कालमा चाहिँ 1.8 सम्ममा जुन छ नि तपाईँको, सरी यहाँनिर यो 1.7 यो भयो, 1.8, 1.9, यो भनेको एनआरबी र एडिबिएल को म्यानेजमेन्ट पार्टलाई चाहिँ यसरी डिजाइन भयो, यसरी डिजाइन भएर आयो हैन। सो अब म एडिबिएल को फेरि तपाईँलाई जान्छु, किनभने त्यहाँनिर के छ भने ह्युमन रिसोर्सेस म्यानेजमेन्टलाई चाहिँ अलग गरिदिएको छ। नेपाल राष्ट्र ब्याङ्कको सिलेबसमा तपाईँले यदि हेर्नुभयो भने एचआरएम यहीँभित्र यहाँ चिटिक्क सानो एचआरएम लेखिदिएको छ, तर एचआरएम भित्र न यति धेरै कुरा तपाईँ नेपाल राष्ट्र ब्याङ्कमा पनि पढ्नै पर्छ, त्यहाँ दियोस् नदियोस्, यी सबै त्यहीँ भित्र पढेको हो। एचआरएम यो भित्र पढेको हो एचआरएम। अब यसलाई तपाईँले गरिदिने के हो भनेर म सिकाउँछु यहाँ। तपाईँ यसलाई कसरी छुट्याउने हो अब यो सिलेबस बनाउँदा, तपाईँको यहाँ छ नि कहाँनिर चाहिँ एचआरएम, यो एचआरएम भित्रमा जाने, अनि त्यसपछि 1.6.1 मा यो राखिदिने। जस्तै 6.1 मा के भयो, concept and process of management. त्यस्तै 1.1.6 देखि सुरु छ भने 1.1.6.2 तपाईँको यो भयो, बुझ्दै हुनुहुन्छ नि। 1.6.2 भनेको यो भयो, एचआरएम भित्रको पर्यो नि। फेरि 1.6.2 को 1.6.3 यो भयो जब डिस्क्रिप्सन। त्यस्तै 1.6.4 को यो भयो। यस्तै यो लेख्नु होला तपाईँले, म यसलाई सजाउँदैछु फेरि यसमा तपाईँलाई यो म यो बनाइरहेको होइन, तपाईँले बनाउन सिकाइरहेको छु र तपाईँले बनाउनु पनि पर्छ आफैले। जबसम्म आफैले काम गरिँदैन नि सकिँदैन, आफैले काम गरिँदैन तबसम्म थाहा हुँदैन। सो यसरी जाने हो। यो भनेको 1.6.4 भयो, 5 भयो, 6 भयो, 7 भयो, 8 भयो, यो एचआरएम भित्र पढ्नुपर्छ। र तपाईँ एनआरबी भित्र यो एचआरएम यति मात्र लेखेको थियो नि, एनआरबी भित्र यति लेखेको थियो, यो सबै पढ्यो त्यही भित्र। यो धेरै थोक होइन, यहाँ लेखेको मात्र धेरै छ, धेरै थोक चाहिँ यो होइन, लेखिदिएको मात्र धेरै हो। तपाईँलाई लागिरह होला यो धेरै छ, ओहो कस्तो गाह्रो छ त भनेर, त्यो चाहिँ होइन, यहाँ चाहिँ लेखिदिएको मात्र हो त्यो, है त। 1 देखि 8 सम्म पर्फर्मेन्स एप्राइजलसम्म हेर्नुहुन्छ भने लेखिदिएको मात्र ठुलो धेरै छ। म यसलाई सेटिङमा जान्छु, पोइन्टमा बनाउन गएँ, ल ठिकै छ। यसलाई यसरी बुझ्नुहोस्, 1.6.1 2 3 4 5 6 गरेर छ यो, यसरी तपाईँले बुझ्नुभयो। यो एचआरएम भित्र राखेँ। फेरि जान्छु म एनआरबीको सिलेबसमा त कम्प्लिट छ। यहाँ आउँछ अफिस म्यानेजमेन्ट। यो अफिस म्यानेजमेन्टलाई चाहिँ अलग लेख्नुपर्छ। अब एनआरबीमा अफिस म्यानेजमेन्ट हेर्नुभयो भने अकाउन्टभित्र थोरै राखिदिएको छ, अकाउन्टभित्रमा अलिकति तपाईँले एड गरिदिएको छ, या अफिस एन्ड रेकर्ड भनेर राखिदिएको छ होइन। सो यसलाई तपाईँले के गर्नु पर्यो भन्दा यसलाई तपाईँले सरी यसको रिटेन पेपरको यहाँनिर छ होइन, सेमै छ, यसरी बनाउने हो। अब यो अफिस म्यानेजमेन्ट यहाँ थोरै राखेको छ, सो योबाट मैले अफिस म्यानेजमेन्ट नलिएर एडिबिएलको अफिस म्यानेजमेन्टबाट म काम गर्छु, एडिबिएलको अफिस म्यानेजमेन्टबाट काम गर्छु म। अफिस म्यानेजमेन्ट टपिक 3.1, यहाँ मेरो नोटमा के हुनु पर्थ्यो यो 2.1, 1.1 मा म त्यहाँ काम गरेको छु, 2.1, त्यस्तै 2.2, 2.2, त्यस्तै 3.2.3 होइन, यसरी गयो अफिस म्यानेजमेन्ट। र यो अफिस म्यानेजमेन्टको टपिक अब म कहाँनिर सर्च गर्न जान्छु भन्दा एडिबिएल को गरेँ भनेपछि म अब एनआरबी भित्र जान्छु। एनआरबी भित्र रहे केही अलग छ योभन्दा, अफिस एन्ड रेकर्ड राखिदिएको छ यहाँनिर, simple office and record management. त यहाँनिर त अफिस र रेकर्ड म्यानेजमेन्ट मेरो छ अलरेडी छ, अफिस लेटर पनि छ, अफिस म्यानेजमेन्ट पनि छ। अब यसलाई म कहाँनिर पुग्छु? अब दोस्रोमा भन्दा नेपाल ब्याङ्क लिमिटेडको म्यानेजमेन्टको सिलेबसमा जान्छु म। नेपाल ब्याङ्क लिमिटेडको म्यानेजमेन्टको सिलेबस पहिला जान्छु। म्यानेजमेन्टको सिलेबस यहाँ छ नेपाल ब्याङ्क लिमिटेडको। अब यसमा मेरो यहाँ के मिलिरहेको छैन, जस्तै इमर्जिङ ट्रेन्ड इन म्यानेजमेन्ट छैन नि त। यहाँनिर तपाईँले एनआरबी र एडिबिएलको हेर्नुभयो भने इमर्जिङ ट्रेन्ड इन म्यानेजमेन्ट त छैन हो। अब यहाँनिर म के गर्ने हो भन्दा 1.9 मा 1.1.10 अर्थात् 1.10 इमर्जिङ ट्रेन्डिङ म्यानेजमेन्ट मेरो के भयो त थप भयो। त्यस्तै स्टेज इन ग्रुप फर्मेसन छ, स्टेज इन ग्रुप फर्मेसन छ, यहाँ खोज्ने छैन भने यहाँनिर 1.1.1.11 के भयो, stage in group formation and group dynamics भनेर भयो। फेरि जाने, फेरि सर्च गर्ने, यहाँनिर के छ, मोटिभेसन छ, मोटिभेसन त थियो, कम्युनिकेसन थियो, यो ह्युमन रिसोर्स अन्तर्गतको सुपरभिजन, मोनिटरिङ, कन्ट्रोलिङ त थियो, जब डिस्क्रिप्सन सबै एचआरएम भित्रै आएको थियो नि त, यो सबै थियो। इन्डस्ट्रियल रिलेसन थिएन, इन्डस्ट्रियल रिलेसन थिएन भने के गर्ने, इन्डस्ट्रियल रिलेसनलाई यहाँनिर थप गर्ने। यहाँनिर इन्डस्ट्रियल रिलेसनलाई यहाँनिर 1.12 यहाँनिर के गरिदिने, थप गरिदिने। यसरी तपाईँले अब यसको तपाईँ कहाँनिर जाने, अर्कोमा जाने, मानौ तपाईँ कर्मचारी सञ्चय कोषको पाँचौँ तहको व्यवस्थापनमा जानुभयो भनेपछि यसलाई व्यवस्थापनका सिद्धान्त तथा कार्य, मानव संसाधन व्यवस्थापन त एचआरएम हो, त्यही कुरा भयो। यो व्यवस्थापनको सिद्धान्त भनेको म्यानेजमेन्टको फङ्सन यहीँनिर आयो। व्यवस्थापन सूचना प्रणाली भनेको एमआइएस, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भयो, यो अलरेडी छ तपाईँसँग। उत्प्रेरणा तथा निर्णय प्रक्रिया, यो भनेको मोटिभेसन हैन, सर्भिस डेलिभरी म्यानेजमेन्ट यहीँ छ, कस्टमर सर्भिस म्यानेजमेन्ट यहीँ छ, प्रभावकारी सेवा प्रवाह यहीँ छ, त्यहाँ माथि छ। सञ्चार भनेको कम्युनिकेसन सिस्टम एन्ड कोअर्डिनेसन त्यही छ। हो, यो समय व्यवस्थापन छैन, यसलाई के गर्ने, थप गर्ने। अब यहाँनिर तपाईँले यसलाई कन्भर्सन आउँदैन, बुझ्नुहुन्न भने टाइम यसलाई गुगल कन्भर्ट गर्नु होला। तपाईँसँग गुगल ट्रान्सलेट होला नि, वा गुगलमा, वा तपाईँ गुगलभित्र गएर गुगल ट्रान्सलेट गर्नुभयो नि हुन्छ, वा यसलाई बुझ्दै बुझ्नु भएन भने कसरी गुगल ट्रान्सलेट गर्छु भनेर जानुहुन्छ नि, गुगल ट्रान्सलेटभित्र गएर यसरी पेस्ट गर्नु होला। त्यो त तपाईँले आएन भने यसलाई सबभन्दा पहिला हामीले के गर्नुपर्छ, प्रीतिलाई युनिकोडमा लानुपर्छ। यो सबै सिकाइदिन्छु म तपाईँलाई। यसलाई गएर यसरी कन्भर्ट गर्ने हो। हेर्नुहोस्, time management, conflict management and crisis management आयो नि, आयो नि। यो किन डबल आयो भन्दा तपाईँको डबल लेखिएको छ, यो आयो। Time management, conflict management and crisis management भन्दैछ। यहाँ तपाईँकोमा तपाईँको यता एनआरबी एडिबिएलमा गर्दा, एनआरबी एडिबिएलसम्म गर्दाखेरि चाहिँ मिलेन, यहाँनिर छ भनेपछि फेरि के भयो, मेरो एउटा थप भयो, कति भयो, 1.13, 1.13 time management, conflict management and crisis management, यो यहाँनिर थप्यो। यसरी गरेर 1.20 सम्म किन नभन्नुहोस्, 20वटा त आयो, अझ त थप कति नै हुन्छ र। अब आरबिबी भित्र जानुभयो भने के नै थप छ र? फोरको आरबिबीको सिलेबसभित्र जानुहोस् त, म्यानेजमेन्टभित्र जानुहोस् त, के के थप भइरहेछ हेरौँ त। व्यवस्थापन सिद्धान्तका कार्यहरू सिमिलर हुन्, उत्प्रेरणा, मोटिभेसन, कन्फ्लिक्ट म्यानेजमेन्ट सेम हुन्, एमआइएस सेम हुन्, संस्थागत सुशासन, कर्पोरेट गभर्नेन्स तपाईँले लेख्नुभएको छैन भने फोरबाटै आइदिने हुन्छ। कन्सेप्ट अफ कर्पोरेट गभर्नेन्स एउटा थप भयो मेरो यहाँनिर, मैले त्यो लेख्नुपर्ने थियो, मैले यहाँनिर थप गरेँ 1.14, यहाँनिर मैले थप गरेँ कर्पोरेट गभर्नेन्स। फेरि आरबिबीको सिलेबसमा जानु, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन सेम छ, निर्णय क्षमताको महत्त्व आयो, व्यवस्थापन नेतृत्वको महत्त्व र भूमिका, बजेटको सिद्धान्त र महत्त्व, बजेटको सिद्धान्त र महत्त्व तपाईँ अङ्ग्रेजीको मान्छे आउँदैन भने तपाईँले के गर्ने, यहाँनिर यसरी कन्भर्ट गर्न नि सिकाएँ मैले अघि, यसरी कन्भर्ट गर्ने, यसलाई त meaning and importance of budget होइन, यहाँ ल्याइदिने, यहाँ राखिदिने। यसरी तपाईँले सबैलाई कम्बाइन्ड बनाउनु भयो नि, म्यानेजमेन्टको all bank level 4 and 5 combined syllabus अन्तर्गत म्यानेजमेन्ट बन्यो, दोस्रोमा अफिस म्यानेजमेन्ट बन्ला, तेस्रोमा गएर अकाउन्ट होला। यसरी टपिक चेन्ज हुँदै त जाने हो, अरू के नै हुने हो र, यसरी टपिक तपाईँको चेन्ज हुने हो। सो सो यो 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 भयो तरिका एउटा बनाउनु पर्ने। तपाईले जुन सिलेबस बनाउनुहुन्छ नि, यो तरिकाबाट तपाईले सिलेबस बनाउन सक्नुहुन्छ। मैले आज के कुरा गरेँ, हामी के कुरा गर्यौं भने कम्बाइन्ड सिलेबस कसरी बनाउने भनेर कुरा गरिरहेका छौँ र कुरा गरे पनि कसरी बनाउने त कम्बाइन्ड। मैले हजुरले भन्नुभएको सिलेबस सेयर गर्नु बनाउनु भएको भन्दै हुनुहुन्छ। हो, यहाँनिर आउँछ विपना मगर्जी। पहिला मैले तपाईँले के सिकाउने हो, बनाउन सिकाउने हो, त्यसपछि तपाईँले समय दिने हो अनि बनाइदिने हो। म त्यस्तो पर्सनमा पर्छु जसले अरूलाई सिकाउँछ भनेको मैले जानेर हुँदैन, मलाई धेरै आउँछ भन्दैमा म तपाईँको नाउँ निस्किने हो त विपनाजी? निस्किन्न नि। मलाई धेरै आउँछ, म हरेक क्वेसनको एन्सर दिन सक्छु, म हरेक क्वेसनको एन्सर लेख्न सक्छु, मलाई सबै जीके आउँछ, म फरर जीके पढाइदिन्छु तपाईँलाई भनेर तपाईँको नाउँ निस्किने हो त? निस्किने होइन। टिचर इन्स्ट्रक्टरको के काम हो भने आफूलाई आउने कुरा अन्य विद्यार्थीलाई जब म सिकाइरहेको छु उसले लेख्न जान्नु पर्यो के, उसलाई लेखेर क्वेसन एन्सर लेखेर दिने काम मेरो होइन, उसलाई क्वेसन एन्सर लेखेर दिने काम होइन, मैले उसलाई क्वेसनको एन्सर दिन सिकाउने काम मेरो हो, बुझाउने काम मेरो हो। त्यसै भएर तपाईँ पहिला लेख्नुहोस्, तपाईँ ट्राई गर्नुहोस्, मैले बनाएको जस्तो बनाउने प्रयास गर्नुहोस्। तपाईँले सक्नु भएन भने, तपाईँ यसरी बनाउन सक्नु भएन भने के गर्छु त, म नै बनाएर दिन्छु, म पनि बनाएर, तर अझ म समय लिन्छु तपाईँहरूको, अझ दुई चार, म यो 2 दिनदेखि म भन्दैछु कम्बाइन्ड सिलेबसको कुरा, 2 दिनदेखि तपाईँहरू सक्नु भएन भने मै बनाएर दिन्छु, मै यसरी कम्बाइन्ड सिलेबसै बनाएर दिउँला तपाईँलाई, म्यानेजमेन्ट पार्टको अलग सबै ब्याङ्कको यसरी बनाएर पोस्ट गरिदिउँला। हुन यो पहिलो पटक तपाईँले सुनिराख्नु भएको छ, अब यो चारैतिर कपी गर्न सुरु हुन्छन्, किनभने जे स्मार्ट जीकेले गर्छ त्यहीँबाट कपी हुन्छ। अब तपाईँले सबैकोबाट यो देख्नुहुन्छ, यो भिडियोलाई याद राख्नु होला, यो कम्बाइन्ड हो। सो तपाईँ मसँग के लिने हो, सिक्ने हो तरिका, कसरी पढ्ने हो। हिजो अस्ति मैले 2 वर्ष अगाडि पनि यो कुरा भनिनँ, किन भनिनँ भने त्यति बेला न विज्ञापनहरू 2-3 महिनाको डिफ्रेन्समा आउने गर्दथ्यो, कम्तीमा 1-1.5 महिनाको डिफ्रेन्समा आउने गर्दथ्यो। यसपटक त सँगै आयो। मलाई जसरी पनि जागिर खानु छ भन्ने मानसिकता तपाईँको छ भने तपाईँ के गर्नु पर्यो त, रेगुलर रूपमा त्यसरी तयारी गर्न जानु पर्यो। किन कसको कतिवटा विज्ञापन खुल्छ भन्ने त थाहा छैन। अहिलेको खुल्दा त 200वटा त विज्ञापन छैन हामीसँग, 6 र 4 3 देखेर। सो तपाईँ कहाँनिर पुग्नु पर्यो, के सोच्नु पर्यो भन्ने कुरा सम्झाउने काम मेरो हो। कसरी बनाउने तपाईँको, तपाईँलाई यो यहाँ लेखेर मात्र होइन, तपाईँले यो सबै याद पनि हुनु पर्यो। एटलिस्ट सिलेबस त बनाएकै दिन, आजै दिनभरि खर्च गर्नुहोस् न म्यानेजमेन्टको सिलेबस बनाउनु, अनि बल्ल नोट बनाउनु होला। यो गरिसकेपछि पढ्ने विद्यार्थीले पहिला सिलेबस बनाउने, दोस्रो स्टेप के काम होला भनेर सोच्दै हुनुहुन्छ नि, सिलेबस बनाइसकेपछि ओल्ड क्वेसन कलेक्सन गर्ने। ओल्ड क्वेसन कलेक्सन गरेर तपाईँले के गर्नु पर्यो, राख्नु पर्यो। जसको लागि म्यानेजमेन्टको यो पार्टमा कुन कुन क्वेसन सोधेको थियो। फर इक्जाम्पल तपाईँले यहाँनिर 1 नम्बरमा क्वेसन नम्बर 1 यस टपिकबाट आउने क्वेसन नम्बर 1 मा के थियो भने मानौ what is management, what is management थियो होला हैन, डिफाइन कन्ट्रोलिङ, डाइरेक्टिङ, केही सर्टेन यो जस्ट ल्याउँ न, what is management मात्र ल्याउँ हैन। कति अङ्कको त 2 अङ्कको सोधेको थियो रे, हो। यो कति सालमा सोधेको थियो, यसरी ब्राकेटहरू चेन्ज गर्ने। कुन सालमा NRB 4 लाई 2072 मा सोधेको थियो रे, 2073 लेखेँ मैले। जस्ट इक्जाम्पल दिँदैछु तपाईँलाई, के गर्दैछु, इक्जाम्पल दिँदैछु। यसरी तपाईँले यो टपिकमा योमा खोज सोध्यो, फेरि क्वेसन नम्बर 2, क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 फेरि के सोधेको थियो, केमा सोधेको थियो, what is management हैन, management define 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 planning. यो जस्ट सिम्पली मैले तपाईँलाई अहिले एउटा स्याम्पल मात्रै दिँदैछु, तपाईँ क्वेसन तपाईँ आफ्नो नोट कसरी कम्प्लिट गर्ने भनेर। त्यसपछि यो केमा सोध्यो भनेर RBBL मा सोध्यो रे, मानौ RBBL 5 मा सोध्यो रे, ल जस्ट गेट it. यसरी तपाईँले आफ्नो क्वेसन ब्याङ्क पनि रेडी गरेर राख्ने, ताकि तपाईँ जब इक्जामको 4 दिन पहिला म्यानेजमेन्ट त रिभिजन मलाई गर्नु पर्यो नि, हो त्यो रिभिजनभित्र पुग्दा तपाईँ म्यानेजमेन्टको आफ्नो कपी अथवा नोट निकाल्दै बित्तिकै तपाईँको के होस् त, सबै थोक क्लियर होस् हैन। सो यो मैले आज एउटा स्याम्पल मात्र तपाईँलाई देखाएँ कसरी सिलेबस बनाएँ भनेर। भोलिको दिनमा तपाईँ ट्राई गर्नुहोस्, तपाईँले सक्नु भएन भने मलाई भन्नुहोस्, मेसेज गर्नुहोस् मलाई, तपाईँ मेसेज गर्नुहोस्, म यसरी लाइभ आएको बेलामा कमेन्ट गर्नुहोस्, मैले सकिनँ, यहाँ यहाँ कन्फ्युजन भयो, यो कसरी गर्ने होला भनेर भनिदिनुहोस् भनेर भन्नुहोस्, म बनाएर दिउँला। यसले तपाईँको तयारीलाई राम्रो बनाउँछ। सो भिडियोलाई सेयर गर्नुहोस्, तपाईँ मलाई अझ लाइभ आउन लागि प्रोत्साहन दिनुहोस्। भिडियो सेयर गरेर हुन्छ, लाइक गरेर हुन्छ, कमेन्ट गरेर हुन्छ, अरूमा जानकारी पुर्याउनुहोस् हैन, भ्युज बढाइदिनुहोस्, मलाई अझ लाइभ आउन मजा आउँछ। यसरी तपाईँहरूको लागि नयाँ नयाँ ट्रेन्डिङ कुराहरू, नयाँ नयाँ सिस्टमहरू, एआई जस्तै काम भयो नि त यो। तपाईँले एआईले गर्ने के हो, समग्रको कुरालाई सजिलो बनाइदिनु। त्यस्तै एआई जस्तै काम गरेर मैले तपाईँको तयारीलाई सहज बनाइदिन्छु। मैले तपाईँलाई म्यानेजमेन्ट बारेमा रट्न तपाईँको दिमागमा याद गराउन सक्दिनँ, किनभने त्यो पार्टिकुलरली तपाईँले गर्ने कुरा हो, तपाईँले पढ्ने कुरा हो। तर मैले पढाइलाई सजिलो चाहिँ बनाइदिन्छु तपाईँले। म के गरिदिन्छु, मेरो काम के हो भने तपाईँलाई पढ्ने तरिका सिकाइदिन्छु, सहज बनाइदिन्छु। अब जो नेपाल राष्ट्र ब्याङ्क मात्रै पढ्छु भनिराख्नु भएको छ त्यो विद्यार्थीलाई त केही टेन्सनै भएन, एउटा सिलेबस लिने पढ्ने। जसलाई चाहिँ म नेपाल राष्ट्र ब्याङ्क पनि पढ्छु, कृषि पढ्छु, राष्ट्रिय वाणिज्य ब्याङ्क पढ्छु, म नेपाल राष्ट्र ब्याङ्क पनि पढ्छु, नेपाल ब्याङ्क लिमिटेड पनि पढ्छु, तह 4 पनि पढ्छु, 3 पनि पढ्छु, 6 पनि पढ्छु, 5 पनि पढ्छु, 4 पनि पढ्छु, 3 पनि पढ्छु, कर्मचारी सञ्चय कोष पनि पढ्छु। जसलाई छ त्यो विद्यार्थीलाई त मैले सहज बनाइदिनु पर्यो नि त, ताकि तपाईँले पनि धेरै गाह्रो छैन। सबैको कम्बाइन्ड सिलेबस कति पर्सेन्ट मिल्छ भनेर सोधिराख्नुहुन्छ नि विद्यार्थीहरूले, हो त्यसकै जवाब यो हो। आफैले तयार गरेर राख्नुहोस्, जुनसुकै विज्ञापन खुल्दा तपाईँले नाउँ निकाल्नुहुन्छ। अब त्यसको लागि कोही विद्यार्थी हुनुहुन्छ जो यसपटक इलिजिबल त हुनुहुन्छ तर आफू कन्फिडेन्स लो फिल गरिराख्नु भएको छ भने नयाँ वर्ष आउँदैछ, यो नयाँ वर्षमा तपाईँले के गर्ने हो भन्दा क्लियर भएर बस्ने हो, ताकि म आउने वर्षको यो 2081 को विज्ञापन आएको, 81-82 को विज्ञापन आएको, अब 82-83 को विज्ञापनलाई रेडी भएर बस्छु, जसको लागि स्मार्ट जीकेले प्रिमियम कक्षा, प्रिमियम ग्रुप सुरु गर्न लागेको छ। त्यो प्रिमियम ग्रुपको बारेमा म ओरिएन्टेसन लिएर आउनेछु, प्रत्यक्ष रूपमा ओरिएन्टेसन लिएर आउनेछु र गराउनेछु। अर्को कुरामा फेरि यहाँनिर के जोड्छु भने तपाईँहरू यो भनेको म घरमा गर्ने भएर मात्र यसरी लाइभ हुँदैछ, स्मार्ट जीकेमा यसरी लाइभ कहिले पनि पढाइ हुँदैन। स्मार्ट जीकेमा कसरी पढाइ हुन्छ बुझ्न खोज्दै हुनुहुन्छ नि, कसरी पढाइ हुन्छ त स्मार्ट जीकेमा भनेर सर्वप्रथम तपाईँ कहाँ जानु पर्यो, स्मार्ट जीके सर्च गर्नु पर्यो। Smart GK web YouTube channel search गर्ने, स्मार्ट जीके युट्युब च्यानलमा सर्च गरेर यसरी जाने, यसरी पढाइ हुन्छ स्मार्ट जीकेमा। मै हो यो, हैन, मैले जस्ट तपाईँलाई स्याम्पल देखाउँदैछु, मै हो यो। तर अहिले म न घरबाट तपाईँहरूलाई सिकाउँदैछु, बोल्दैछु, सो यसरी छु। म जब स्मार्ट जीके को स्टुडियोमा पुग्छु नि, म पनि यसरी नै पढाउँछु। म हुन त कुनै टपिक पढाउँदिनँ, तपाईँहरूलाई मोटिभेसन। सो अहिले विज्ञापन धेरै खोलेको छ, म तपाईँलाई मोटिभेसन पनि राम्रै दिन आउनेछु, केही दिन रेगुलर रूपमा तपाईँहरूलाई सर्भ गर्नेछु। यो त एडभर्टाइज भयो, क्लास कसरी होला भनेर देख्न पाए हुन्थ्यो भनेर भन्नुहुन्छ भने यसरी हुन्छ। रेयर केस बाहेक, हैन, रेयर केस किन भन्छौँ भने मानव भोलिको दिनमा केही अप्रिय घटना घटेर देशमा लकडाउन होला, त्योमा घरमा बोर्डमा सेटअप गरेर भए नि बोर्डमा पढाइन्छ, कम्प्युटर ल्यापटपबाट कहिले पढाइँदैन। म देखिरहन्छु विद्यार्थीहरूले कम्प्युटरमा यता चट्ट एकजना उभिनु भएको छ, आफ्नो देखिनु भएको छ सानो फोटो, त्यसरी पढिराख्नु भएको छ, वा कम्प्युटरमा मैले अघि टाइप गरेँ नि, यो म टाइप गरेको यसरी होइन, यो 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 तरिका होइन पढ्ने। पढ्ने तरिका अनलाइन भनेको स्मार्ट जीकेले स्टार्ट गर्दा, नेपालको पहिलो सुरुवात गर्दा यसरी नै बोर्डमै पढाएको हो र अहिले पनि बोर्डमै पढाउँछ। एकदम क्लियर छ स्मार्ट जीके यो कुरामा। अनलाइन क्लास हो भन्दैमा जहाँ बसेर जहाँबाट नि पढाइदिने होइन, विद्यार्थीलाई मात्र सहज बनाइएको हो क्लासमा। यो सहज भनेको टिचरलाई होइन, स्मार्ट जीकेले सरलाई सजिलो, सरलाई चाहिँ कमाउने वातावरण बनाइदिएको ठाउँ होइन, स्टुडेन्टलाई सजिलो रूपले बनाइदिने हो, ताकि घरमा बस्यो चट्ट ल्यापटप खोल्यो, त्यहाँबाट फरर मैले अहिले बोलिरहेको छु नि त्यसरी बोल्दै सक्यो, होइन। यसरी जब सर स्टुडियोमा पुग्नुहुन्छ र तपाईँले पढाउनुहुन्छ त्यति बेला न तपाईँलाई मजा आउँछ पढ्न लागि, र यसरी नै हुन्छ पढाइ। कुनै पनि तपाईँलाई कम्प्युटरमा देखाएर चाहिँ पढाउनुहुन्न। कुनै यदि अवस्थामा कहिलेकाहीँ के हुन्छन्, सरहरू बिरामी पर्नुभयो वा सर्टेन केही भयो भने घरमै बोर्डहरू सेटअप गरिएको हुन्छ, बोर्डबाट पढाइ भएको हुन्छ। म तपाईँलाई यहाँ कन्टेन्ट देखाउँछु, लाइभ क्लासको अझ कन्टेन्ट हेर्नुहुन्छ तपाईँले। लाइभ क्लासको कन्टेन्टमा तपाईँ जानुभयो भने हेर्नुहोस्, अर्को फरक टिचरलाई हेर्नुहोस् कसरी पढाउनुहुन्छ। जस्तै उहाँ हुन लोकसेवाको पढाइराख्नु भएको होला यो भिडियोमा, तर संविधान उहाँले नै पढाउने हो। भ्रष्टाचार निवारण तपाईँहरूले पनि पढ्नुपर्ने हुन्छ, उहाँले नै पढाउने हो। यसरी नै हुन्छ पढाइ। क्लियर हुनुहोस्। जुनसुकै तपाईँले भिडियो हेर्नुभयो भने यसरी नै स्मार्ट जीकेमा पढाइ हुन्छ। यो भनेको अनलाइनलाई हामीले सहज बनाएको, विद्यार्थीलाई घरैमा राम्ररी पढाइ होस् भनेर मात्र सिचुएसन क्रिएट गरेको हो। र वेबसाइटमा सबै थोक सिलेबस अनुसारले हुन्छ। मैले पटक पटक भनिसकेँ तपाईँहरूलाई, सिलेबस अनुसारले तपाईँले वेबसाइटमा भेट्नुहुन्छ आफ्नो। त्यही भएर आजै तपाईँ जोइन गर्नुहोस्। कृषि विकास ब्याङ्क गर्न चाहनुहुन्छ, नेपाल ब्याङ्क लिमिटेड गर्न चाहनुहुन्छ, वा तपाईँ कम्बाइन्ड पढ्न चाहनुहुन्छ। कम्बाइन्ड कक्षाहरू मेन अहिलेको सिचुएसनमा यो जुन ब्याङ्किङ कम्बाइन्ड हेर्दै हुनुहुन्छ नि तपाईँले एडमा हो, त्यो सबसे बेस्ट हो। आजै फोन गर्नुहोस्, कम्बाइन्ड कक्षा लिने प्रयास गर्नुहोस्। तपाईँले आजै फोन गर्नुहोस्, 30% सम्म डिस्काउन्ट पनि दिनुहुन्छ आज फोन गर्नुभयो भने। यति भन्दै तपाईँहरू माझबाट म बिदा लिन चाहन्छु। कुनै केही समस्या भएमा वा बुझ्न चाहनु भएमा भने मलाई मेसेज गर्नुहोला, यही भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। मैले सकेसम्म तपाईँलाई सिकाउने छु। हस् त, धन्यवाद।